हामी रानीमहलको यात्रा पछाडि हामी पुनः अब हाम्रो अगाडिको डेस्टिनेसनतर्फ लागिसक्यौँ। अबको यात्रा भनेको हाम्रो गुल्मीको रेसुङ्गा, त्यस्तै गरी रिडीमा रहेको तीन मुखे पुल, एसियाकै सबैभन्दा पहिलो पुल अनि ठुलो पुल रिडीको तीन मुखे पुल हेर्नेछौँ। साथै हनुमान बाटिकाको दर्शन पनि तपाईँहरूलाई गराउनेछौँ। अनि हामी लाग्नेछौँ रेसुङ्गातर्फ। अन्तिमसम्म भिडियो हेर्नुहोला, बाटोको गतिविधिहरू तपाईँहरूलाई देखाउनेछौँ। यो पाल्पाको कमल पोखरी भन्ने ठाउँमा ट्रक एक्सिडेन्ट भएको रहेछ। धन्न मानवीय क्षति चाहिँ भएर रहेछ कि क्या हो। सवारी साधन चलाउँदा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यस्तो सजिलो ठाउँमा आएर पल्टिया रहेछ। हामीले देखियो यो स्थानसम्म। सुरक्षित भएर हिँड्नु होला, बाटो अप्ठ्यारो छ है गाइजहरू।
फाइनल्ली गाइज हामी रिडी आइसकेका छौँ। अब गुल्मी प्रवेश गर्दैछौँ है। तानसेन नगरपालिकालाई बिदाई गर्दै हामी प्रवेश गरियो रिडी गुल्मीमा। देख्न सक्नुहुन्छ यो रिडीको पुल। अनि अब हामी लाग्नेछौँ रिडीको तीन मुखे पुल, एसियाकै पहिलो पुल रिडीको तीन मुखे पुल। Welcome to Gulmi guys. ल गुल्मीले पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला है।
फाइनल्ली हामी नेपालकै पहिलो नभए एसियाकै पहिलो तीन मुखे पुल रिडीमा आइसकेका छौँ। हामी यो पुलदेखि तिनवटा जिल्लाहरू देख्न सक्दछौँ, पाल्पा, गुल्मी र स्याङ्जा। आउनुहोस् तपाईँहरूलाई।
के छ गाइस, ठिक छ नि?
यति बेला हामी स्याङ्जामा अवस्थित हनुमान बाटिका हेर्न जाँदैछौँ। तिनवटा जिल्लाहरूलाई जोड्ने एउटा मात्रै पुल, पारी पर्यो पाल्पा, यता गुल्मी र यतातिर स्याङ्जा। पाल्पा, स्याङ्जा र गुल्मीको सङ्गम स्थल यो रुरु धार्मिक पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण। यो चार धाम मध्येको एक धाम रुरु धाम। एकपटक सबैजनाले भिजिट गरिदिनु होला। यहाँ माघे सङ्क्रान्तिमा 7 दिनसम्म मेला लाग्छ। अनि तल कल कल बगेको हाम्रो कालिगण्डकी अहिले चाहिँ धमिलो छ। यो बर्खाको बेलामा यति धेरै माथिसम्म जान्छ भन्दै अब मेरो क्यामेराम्यानजीलाई अगाडितिर देखाइदिनु होला अनुरोध गर्दछु।
नमस्कार मेरा प्यारा दर्शकवृन्दहरू, हामी यति बेला स्याङ्जाको यो हनुमान बाटिका भन्ने स्थानमा आइसकेका छौँ। यहाँ एकदमै पुरानो धार्मिक ग्रन्थहरू रहेको छ अनि यहाँ अहिले नयाँ चिजहरू निर्माण हुँदै रहेछ। पहिला आउँदाखेरि हामीले एउटा ढुङ्गा देख्थ्यौँ, एउटा हनुमानको मूर्ति देख्थ्यौँ भने अहिले थप व्यवस्थित हुँदै गइरहेको रहेछ। अनि हामी एक घुम्ने क्रममा एकजना यहाँको स्थानीय बुवा चाहिँ यहाँको बारेमा केही बताउँछु बाबु भन्नुभएको छ। अनि अर्को कुरा, धर्म मान्ने धर्मावलम्बीहरूको लागि केही सहयोग गर्न सक्
तपाईहरूलाई एउटा स्थानीय बुवासँग लिएको अन्तर्वार्ता म युट्युब च्यानलमा राखिसकेको छु, हेर्न सक्नुहुनेछ। क्लिप लामो हुने भएकोले यो भ्लग चाहिँ छुट्टै अनि उहाँको एउटा अन्तर्वार्ता जस्तै हनुमान वाटिकाको बारेमा सम्पूर्ण जानकारीहरूको एउटा भिडियो अपलोड गरिसकेको छु। कृपया पहिलो भिडियो गएर हेरिदिनु होला, सम्पूर्ण जानकारीहरू त्यसमा रहेको छ। अबको यात्रा भने हामी रिडीको घुमघाम पछाडि तमघासको रेसुङ्गातर्फ हुनेछ। तमघासको रेसुङ्गामा चाहिँ पार्ट 3बाट भ्लग आउनेछ रिडीदेखि तमघासको। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया एकपटक सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइबले हामीलाई थप हौसला मिल्नेछ भन्दै लाइक, कमेन्ट, सेयर अनि के के गर्नुपर्छ सम्पूर्ण कुराहरू तपाईँहरू गरिदिनु हुनेछ भन्ने आशा बोक्दै अहिलेलाई भने अबको यात्रा हाम्रो तमघासतिर रहेको छ भन्ने जानकारी गराउँदै अहिलेलाई भने छुट्टिन्छौँ। नमस्कार।